पर्वमूलक गीत हो। खास तीज तपाईँले भन्न खोज्नुभएको तीजको प्रसङ्ग होला। यो पर्व गीत हो र पर्व चाडपर्वमा विशेष अवधिमा गाइन्छ। यसको आफ्नै मौलिक लय हुन्छ, मौलिक भाका हुन्छ र एउटा विषयवस्तु पनि यसका फरक खालका हुन्छन्। विशेष गरेर यो छोरी चेलीले आफ्नो मनमा लागेका कुराहरू, विरह वेदनादेखि लिएर घर परिवार होइन, समाज राष्ट्रका कुराहरू, चेतना हुने खालका कुराहरू, महिला सशक्तिकरणका आवाज, महिलाहरू उठ्नुपर्छ जाग्नुपर्छ भन्ने विरह व्यथा धेरै कुराहरू यसमा समेटिएका हुन्छन् होइन। बाबा आमाका कुराहरू, दाइ भाइका कुराहरू, त्यो माया, त्यो सम्झना, सङ्गी साथी होइन, आफू जन्मेको ठाउँ कस्तो भयो होला, पानी पँधेरो आदि इत्यादि ती सबै प्रसङ्गहरू आउँछन्। धार्मिक पाटो एकातिरबाट आउँछ, सामाजिक पाटो छ होइन, र यसका भनौँ न एउटा धार्मिक विधि विधान, व्रत विधि विधान, पूजाआजा थुप्रै कुराहरू छन्। र यस्तो शुद्ध एउटा पवित्र मौलिक पर्व केही वर्ष यता यो बिस्तारै बिस्तारै धमिलिँदै गएको छ र हामीले एउटा सुन्न पनि नसकिने खालका कुराहरू बजारमा आउँदा एकदमै हामी सबैलाई त्यो एकदमै त्यो नराम्रो जस्तो लाग्छ मलाई। किनभने हाम्रा भाइ छोराछोरीहरूले भोलि हाम्रा नाति नातिनाहरूले के सिक्छन् र तीज भनेको के सिक्छन् र के आउँछ है, भोलिका पुस्ताले कस्तो गाउने हो 10 वर्षपछि या 5 वर्षपछि या 2 वर्षपछि, त्यो एउटा चिन्तनको विषय हो सबैको लागि। नेपाली आम हाम्रो यही संस्कृति कला होइन, भाषा हामी छौँ, हामी बहु भनौँ न हामी बहुभाषा बहु संस्कृतिको समाजमा छौँ र देश सुन्दर भएको छ, एउटा फुलबारी भएको छ होइन। सबै प्रकारका जात जातिका आफ्ना पहिचान छन्, आफ्ना संस्कृति छन् होइन। यो पनि सबैको साझा सद्भाव बोकेको तीज हामीले अझ धेरै खुसी हुनुपर्छ र यस्तो मौलिक खालको हाम्रो पहिचानयुक्त तीज चाहिँ र त्यसमा गाइने गीत सङ्गीतहरूले गर्दाखेरि कता तीजको मर्म महत्त्व नै अर्कैमा धारतिर परिवर्तन हुने त होइन। तीज भनेको त खालि यस्तो ए आफूलाई जे मन लाग्यो यस्ता यस्ता खालका छाडा गीतहरू अथवा त्यस्तो खालको रहेछ नि त्यो यो पर्व त भन्ने पनि भोलिको पुस्ताले बुझ्छ कि भन्ने किसिमको एउटा चिन्ताको विषय जस्तो लाग्छ मलाई। अब त्यसले गर्दाखेरि त्यो चिज हुनु हुँदैन भन्ने मैले धेरै आग्रह गर्न चाहन्छु।